ओके, आजको क्लास सुरु गरौँ। सो आज चाहिँ हाम्रो डे 11 रियाक्ट नेटिभमा रियाक्ट नेभिगेसनको बारेमा पढ्छौँ हामी। सो सबभन्दा सुरुमा नेभिगेसन भनेको चाहिँ के हो भने, सो नेभिगेसन भनेको चाहिँ रियाक्ट नेभिगेसन भनेको चाहिँ अब यता नेटिभमा एउटा नेभिगेसनहरू गर्नको लागि, सो डिफ्रेन्ट पेजेसहरू जस्तै स्क्रिन्सहरू बिच स्विच गर्नको लागि चाहिँ युज हुने एउटा लाइब्रेरी हो होइन। सो यता रियाक्ट जेएसमा नर्मली हामीले यस्तो पेजहरू स्विच गर्नको लागि राउटिङ, रियाक्ट राउटिङ भनेर, सो रियाक्ट राउटर डमबाट हामी त्यो राउटिङहरू राउट्सहरू युज गरेर गर्थ्यौँ, लिङ्क्सहरू क्रिएट गरेर गर्थ्यौँ होइन। सो यहाँनिर हामी रियाक्ट नेटिभमा चाहिँ रियाक्ट नेभिगेसन भन्ने लाइब्रेरी छ, त्यसरी नै सो राउटहरू जस्तै होइन, ब्राउजर राउटरहरू जस्तै। अनि नर्मली अब एचटिएमएलबाट पेजेसहरू क्रिएट गऱ्यौँ भने चाहिँ अब जस्तै home.html अनि products.html, contact.html, login.html भनेर मल्टिपल एचटिएमएल फाइल्सहरू बनाउँथ्यौँ। अनि स्विच गर्नको लागि चाहिँ हामी ए ट्याग युज गरेर, एङ्कर ट्याग युज गरेर त्यसरी स्विच गरिन्छ होइन। सो त्यो गर्यो भने चाहिँ के हुन्छ, पेजेसहरू स्विच गर्दाखेरि हाम्रो पुरै पेजै रिफ्रेस भइरहेको हुन्छ, हाम्रो पुरै एचटिएमएलको कन्टेन्टै अर्को पेजमा स्विच हुँदाखेरि पेज रिफ्रेस भइरहेको हुन्छ होइन। सो त्यो चाहिँ अब त्यस्तो प्रिभेन्ट गर्नलाई चाहिँ हाम्रो यता रियाक्ट नेटिभमा रियाक्ट जेएसमा चाहिँ के हुन्छ भने सो यस्तो राउटिङहरू युज हुन्छ, जसले गर्दा चाहिँ हाम्रो पेज त्यही सेमै हुन्छ, भित्रको कन्टेन्टहरू मात्रै हाम्रो चेन्ज भइरहेको हुन्छ। अब त्यो चाहिँ अब यता रियाक्ट नेटिभमा चाहिँ कसरी गर्न सकिन्छ भने त्यो गर्ने चाहिँ अब नेटिभमा डिफ्रेन्ट वेजहरू छ। सो फर्स्ट भनेको स्ट्याक नेभिगेसन भनेर छ है। सो स्ट्याक नेभिगेसनले चाहिँ के हेल्प गर्छ भने सो युजर्सहरूलाई चाहिँ जस्तै यहाँनिर अब नेभिगेसनको सो रियाक्ट नेटिभ नेभिगेसन भनेर छ एउटा वेबसाइट। सो यहाँनिर गएर हामीले हेऱ्यौँ भने रियाक्ट नेभिगेसनको बारेमा पुरै यहाँनिर डक्समा हेर्न सकिन्छ है। सो रियाक्ट नेभिगेसनको लागि डक्स नै छ। अब स्ट्याक नेभिगेसन भनेको चाहिँ के हो भने जस्तै हाम्रो मोबाइल एप्लिकेसनहरूमा सो मैले जस्तै लगइन पेज छ, अब मैले त्यहाँनिर लगइन गरिसकेँ भने कहाँ जान्छ, होम पेजमा जान्छ। सो होम पेजबाट मैले कुनै एउटा अर्को पेजमा गएँ भने जस्तै प्रडक्ट्स भन्ने पेजमा क्लिक गरेँ भने सो अर्को पेजमा जान्छ। त्यसरी हाम्रो पुरै मतलब पेजै स्विच भइरहेको हुन्छ नि होइन। सो पुरै पेजको कन्टेन्टै स्क्रिनै हामी अर्कै स्क्रिनमा गइरहेको छौँ। अनि त्यसपछि फेरि ब्याक क्लिक गऱ्यो भने हामी प्रडक्ट्सबाट फेरि यता होम पेजमा आउँछौँ होइन। त्यसरी ब्याक गर्दै गर्दै जान मिल्छ। त्यो भनेको चाहिँ हाम्रो के भयो, स्ट्याक नेभिगेसन भयो है। सो स्ट्याक नेभिगेसन चाहिँ हाम्रो जुन अर्डरमा डिफाइन गरेको हुन्छौँ त्यही अर्डरमा नेभिगेट भइरहेको हुन्छ। अनि ब्याक क्लिक गऱ्यो भने त्योभन्दा अगाडिको पेज हामी त्यो पेजमा रिडाइरेक्ट भइरहेको हुन्छौँ। सो त्यो भनेको चाहिँ स्ट्याक नेभिगेसन भयो। सो यता मोबाइल एप्लिकेसनमा चाहिँ हामी त्यस्तो पेजेसहरू भनिँदैन, सो त्यसको स्क्रिन्सहरू भयो। सो मल्टिपल स्क्रिन्सहरूमा चाहिँ हामीले यसरी स्विच गर्न मिल्छ स्ट्याक नेभिगेसनले। सो अर्को नेभिगेसन भनेको छ ड्रर नेभिगेसन भनेर छ। ओके, सो ड्रर नेभिगेसन भनेको चाहिँ सो स्ट्याक नेभिगेसन यहाँनिर देखाउनु पर्यो भने एकैछिनमा स्ट्याक नेभिगेसन रियाक्ट यहाँनिर डक्समै हुन्छ। ओके, यहाँनिर पनि दिइरहेको छ। सो जस्तै यहाँ फिड भनेर छ, अनि नेभिगेट टु एल्बम क्लिक गर्यो भने यहाँ एल्बममा जान्छ। अनि फेरि ब्याक क्लिक, सो यहाँनिर माथि ब्याक बटन देखिरहनु भएको छ नि, ब्याक क्लिक गर्यो भने फेरि ब्याक हाम्रो होममा आउँछ। यस्तोलाई चाहिँ हामी के भन्छ, स्ट्याक नेभिगेसन भनेर भनिन्छ। सो यो चाहिँ पुरै हाम्रो स्क्रिनै अर्को स्क्रिनमा गइरहेछ। अब यहाँनिर अर्को छ ड्रर नेभिगेसन भनेर छ। सो ड्रर नेभिगेसनमा चाहिँ के हुन्छ, मेरो एप्लिकेसन ओके, अर्को छ ड्रर नेभिगेसन भनेर। एकैछिनमा यो मेरो एप्लिकेसन यहाँ हेर्दै गरौँ। सो ड्रर नेभिगेसनमा चाहिँ के हुन्छ भने यहाँ गएर हेऱ्यौँ भने नर्मली तपाईँहरूले यस्तो यहाँनिर यता एउटा मेन्युको आइकन देखिरहनु भएको हुन्छ, अनि त्यहाँ क्लिक गर्नुभयो भने यसरी साइडबाट एउटा ड्रर जस्तो यहाँनिर खोल्छ। अनि यहाँनिर यसरी डिफ्रेन्ट अप्सन्सहरू हुन्छ अरू पेजमा नेभिगेट हुने है। सो मुनि यसरी लगआउट बटनहरू हुन्छ।
अब त्यस्तोलाई चाहिँ हामी के भनिन्छ, ड्रर नेभिगेसन भनिन्छ है। यहाँनिर हाम्रो यो जस्तै यो 3 बारमा क्लिक गर भने यसरी साइडमा ड्रर एउटा खुल्छ, यहाँनिर मेन्यु अप्सनहरू, अनि त्यहाँबाट यसरी फेरि क्लिक गर्यो भने भित्र जान्छ। त्यो भनेको चाहिँ हाम्रो ड्रर नेभिगेसन भयो। त्यो चाहिँ हाम्रो रियाक्ट नेटिभमा ड्रर नेभिगेसन भनिन्छ। अनि त्यसपछि अर्को छ ट्याब नेभिगेसन भनेर। सो ट्याब नेभिगेसन भनेको चाहिँ के हो भने जस्तो तपाईँहरूले फेसबुक, इन्स्टाग्रामहरूतिर देख्नुभएको हुन्छ नि, यहाँनिर माथि अब फिडको अनि यता फ्रेन्ड्सको अनि मेसेजेसको नोटिफिकेसनको अप्सनहरू हुन्छ, यहाँनिर ट्याबहरू हुन्छ। ओके, हेलो, मेरो आइरहेछ नि है screen? Okay, so tab navigation भनेको त्यो भयो हाम्रो यहाँनिर मल्टिपल ट्याब्सहरू हुन्छ, अनि हामी क्लिक गरेर हामी मल्टिपल ट्याब्सहरूमा स्विच गर्न मिल्छ। त्यो भनेको चाहिँ हाम्रो ट्याब नेभिगेसन भयो ल। सो आज चाहिँ हामी त्यो नेभिगेसनको टाइप्सहरू हेर्दै जाउँ। सो सबभन्दा सुरुमा हामी यहाँ रियाक्ट नेभिगेसन भन्ने यसको डक्समा जाउँ। यो डक्समा चाहिँ अब डिटेलमै दिएको हुन्छ, सो नेभिगेसन चाहिँ कसरी युज गर्ने भनेर। अब यहीँबाट हेर्दै गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। सबभन्दा सुरुमा अब प्रिरिक्विजिट्स भनेर दिएको छ। अब यो रियाक्ट नेटिभ मेन कन्सेप्ट अनि रियाक्ट हुक्स भनेर भनेको छ, यो रियाक्ट कन्टेक्स्ट भनेर छ एडभान्समा। सो यो अहिले हेरिराख्नु परेन। अनि भर्जनहरू भनेको छ। सो भर्जन अब रियाक्ट नेटिभको चाहिँ 0.7 to 72.0 भन्दा बेसी हुनु पर्यो, एक्सपो भनेको यिनीहरू छ है। अब स्टार्टर टेम्प्लेट भनेर छ, यो भनेको चाहिँ सबभन्दा सुरुमा प्रोजेक्ट क्रिएट गर्ने कमान्ड दिएको छ यसले। ओके, सो यो प्रोजेक्ट क्रिएट गर्ने त हेरिराख्नु परेन। अब यहाँनिर छ है, so npm install react navigation slash native भनेर। अब यो चाहिँ तपाईँहरूले इन्स्टल गर्नुपर्ने हुन्छ। सो सबभन्दा सुरुमा इन्स्टलेसन यो गर्नु पर्यो। ओके, त्यसको लागि सो मैले यहाँनिर एउटा नयाँ कमान्ड प्रम्प्ट खोलेँ, अनि यो कमान्ड प्रम्प्टमा चाहिँ तपाईँहरूले त्यो इन्स्टलेसन कमान्डहरू जुन थियो, सो यहाँनिर सबभन्दा सुरुमा रियाक्ट नेभिगेसन भन्ने चाहिँ इन्स्टल गरेको, त्यसलाई यहाँनिर इन्स्टल गर्नु पर्यो। सो यो पेस्ट गरेर यो कमान्ड रन गर्ने। सो मैले चाहिँ यो पहिल्यै इन्स्टल गरिसकेको छ, त्यही भएर यो फेरि गरिराख्नु परेन। सो यो इन्स्टल गरिसकेपछि चाहिँ अर्को के भनेको छ यहाँनिर, सो यो चाहिँ एक्सपोको लागि भयो। अब तपाईँहरूले एक्सपोमा प्रोजेक्ट क्रिएट गरिराख्नु भएको छ भने यो गर्ने हो। सो अहिले त हाम्रो सिएलआईबाटै गरेको, त्यही भएर यो गरिराख्नु परेन। अनि यहाँनिर अर्को छ रियाक्ट नेटिभ स्क्रिन्स भनेर अनि React Native safe area context भनेर छ, यो दुईवटा पनि इन्स्टल गर्नु भनेर यहाँनिर भनिरहेछ। सो यो पनि इन्स्टल गरौँ। ओके, यसलाई कपी गर्ने, अनि यहाँनिर कन्ट्रोल सी। ओके, सो यसलाई त मैले क्यान्सल गरिदिएर भयो। ओके, सो अर्को कमान्ड चाहिँ यो कमान्ड छ है। सो यो कमान्ड पनि तपाईँहरूले रन गर्नु पर्यो। यो रन गर्दाखेरि चाहिँ प्र्याक्टिस एप हाम्रो यो प्रोजेक्ट डाइरेक्टरीभित्रै हुनुपर्छ है। अब यहाँनिर यो कमान्ड पनि रन गरेर इन्स्टल गर्ने। अनि त्यति भइसकेपछि सो एनपिएम यो भनेको चाहिँ म्याकको लागि भयो, म्याकको लागि कमान्ड दिएको छ इन्स्टल गर्ने भनेर। सो यो अहिले हामीले हेरिराख्नु परेन। अनि त्यसपछि यहाँ अर्को भनेको छ, ओके, सो यहाँनिर कटलिन भनेर चाहिँ अब तपाईँहरूको यो भनेको चाहिँ हामीले जुन एन्ड्रोइड भन्ने सो फोल्डर देखेको थियौँ नि, त्यहाँनिर हाम्रो यो अब एन्ड्रोइड डेभलपमेन्टको लागि चाहिँ यो स्पेसिफिकली भनेर यो कन्फिगुरेसन एउटा हाल्नुपर्ने हुन्छ। सो यो के भनेको छ, एन्ड्रोइडभित्र एपभित्र एसआरसी भन्ने फोल्डरभित्र यो मेन जाभा अनि यो प्याकेज नेम है। सो हाम्रो प्याकेज नेम सरी प्याकेजको नेम जे छ त्यहाँभित्र जानुपर्छ। सो त्यसको लागि चाहिँ यहाँ जाने, यो मेटाइदिन्छु म। सो दुईवटा इन्स्टलेसनहरू भयो। अनि त्यसपछि यहाँनिर गएर एन्ड्रोइडभित्र जाने, एन्ड्रोइडभित्र एप भन्ने हुन्छ, एपभित्र एसआरसी अनि एसआरसीभित्र मेन अनि मेनभित्र सो यहाँनिर प्र्याक्टिस एप भनेर छ है। यो चाहिँ हाम्रो प्रोजेक्टको नाम जे छ त्यही हुन्छ, प्र्याक्टिस एप छ मेरो। सो त्यही भएर मेन एक्टिभिटी डट केटीभित्र चाहिँ गएर यहाँनिर गएर जुन यो कमान्ड छ, सो ओभरराइट फन भन्ने यो वाला छ, सरी कमान्ड होइन, यो फङ्सन छ, यो फङ्सनलाई चाहिँ कपी गरेर यहाँनिर पेस्ट गरिदिनु पर्यो ल। सो यो मेरो यहाँनिर पहिल्यैदेखि पेस्ट भइसकेको छ। अब यहाँनिर पेस्ट गरिदिइसकेपछि सो यो चाहिँ अब यो क्लासभित्र हुनु पर्यो है, यो क्लासभित्र जहाँ पनि गर्दा भयो। सो मैले यहाँनिर यो ठ्याक्क मेन कम्पोनेन्ट भन्दा तल गरेको छु। अनि त्यसपछि अर्को भनेको सो यसपछि के गर्नुपर्ने छ, अब यो सो ठ्याक्क यो इम्पोर्ट गर्ने चाहिँ के गर्नु पर्यो, माथि टपमा हालिदिनु पर्यो। ओके, सो यो पनि कपी गर्ने अनि यहाँ टपमा सो android.os.bundle बाट यहाँनिर इम्पोर्ट गरेको छ, यो पनि हामीले यहाँ पेस्ट गरिदिने। 52% किन भइरहेको छैन फेरि। ओके, सो यति भइसकेपछि ओके हामीले कन्फिगर गर्ने कुरा यति नै थियो। सो यहाँ पछि हामीले नेभिगेसन युज गर्दा हुन्छ है। अब नेभिगेसन युज गर्नको लागि चाहिँ सो हाम्रो यहाँनिर डक्समा यति नै छ। अब यहाँनिर कोडहरू गर्नको लागि चाहिँ continue to hello React navigation भनेर चाहिँ यहाँ जानु भनेको छ। अब सबैले यहाँनिर क्लिक गर्नुभयो भने अर्को डक्समा खुल्छ। यहाँनिर चाहिँ अब नेभिगेसन कसरी युज गर्ने, अब हामीले अघि सुरुमा नेभिगेसनको टाइप्सहरू हेरेको थियौँ नि होइन। सो कतिवटा थियो, स्ट्याक नेभिगेसन भयो, अनि ड्र नेभिगेसन अनि ट्याब नेभिगेसन। सो सुरुमा चाहिँ हामी स्ट्याक नेभिगेसन गर्छौँ। अब यहाँनिर के छ, स्ट्याक नेभिगेसन इन्स्टल गर्ने कमान्ड दिइरहेछ। सो यो कपी गर्ने, सो स्ट्याक नेभिगेसन युज गर्नको लागि यो कपी गर्नु पर्यो, अनि त्यसपछि फेरि यहाँनिर गएर कमान्ड प्रोम्प्टमा यहाँ पेस्ट गरिदिनु पर्यो। ओके, सो यो स्ट्याक नेभिगेसन यसले इन्स्टल गरिदिन्छ है, इन्स्टल हुँदै गर्छ। अब यति भएपछि अर्को के छ, सो नेभिगेसन एलिमेन्ट्स भनेर छ, यो पनि हामीले इन्स्टल गर्नुपर्छ। यहाँ इन्स्टल हुँदैछ। एकैछिनमा। ओके, अब नेभिगेसनको कोडहरू गरौँ है। सो सबभन्दा सुरुमा त ओके मेरो यो रनै भइरहेको छैन, सो एकैछिन वेट गर्दै गरौँ, यहाँ इन्स्टल हुँदै गर्छ। ओके, हामीले माथिको इन्स्टल गऱ्यौँ। अब सो यो अर्को कमान्ड भनेको एलिमेन्ट्स भन्ने इन्स्टल गर्नुपर्ने छ, यसलाई पनि इन्स्टल गरौँ। ओके, इन्स्टल हुँदै गर्छ। अब यता गर्ने तरिका भनेको चाहिँ अब सबभन्दा सुरुमा यो नेभिगेट गर्नको लागि चाहिँ हामीले यहाँनिर हाम्रो नेभिगेसनको एउटा इन्स्ट्यान्स बनाउनु पर्ने हुन्छ। ओके, सो इन्स्ट्यान्स बनाउनु पर्ने हुन्छ है। सो यहाँनिर हामीले दिएको छ।
ओके, यो भनेको चाहिँ हाम्रो यहाँनिर नेभिगेसनको इन्स्ट्यान्स बनाएको भयो। सो यहाँनिर अहिले डाइनामिक, ओके, स्ट्याटिकमै छ। सो यहाँनिर गएर हामीले app.jsx मै जाउँ। ओके, app.jsx मा मैले नेभिगेसनको कोड यहाँनिर लेख्न चाहेँ। सो यो माथिको कोडहरू अहिले यति नै हो। सो यो एपभन्दा ठ्याक्क माथि बनाउँछु। ओके, यहाँनिर म के गर्छु भने इन्स्टल भइसक्यो। अब यहाँनिर कन्स्ट स्ट्याक भन्ने एउटा इन्स्ट्यान्स बनाउँछु। Stack equals to okay create stack navigator. Okay, यो चाहिँ हामीले यहाँनिर इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो माथि यहाँ इम्पोर्ट गरिदिन्छु म, import stack create stack navigator from, किन अप्सनहरू यहाँनिर इन्स्टलेसन एकैछिन ल यहाँ। ओके, सो फ्रम यसको इम्पोर्ट गर्ने कमान्ड। ओके, यो क्रिएट स्ट्याक नेभिगेटर भन्ने छ, यो दुईटा हामीले यहाँनिर इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो यसलाई म कपी गरेर यहीँनिर पेस्ट गरिदिन्छु। अब यति भएपछि यहाँनिर इन्स्ट्यान्स, ओके, सो इन्स्ट्यान्स यहाँनिर कहाँ, ओके, किन अप्सनहरू आइरहेको छैन। So create stack navigator भनेर आयो। सो यहाँनिर मैले यति यो यसको इन्स्ट्यान्स बनाएँ। अब यो इन्स्ट्यान्स बनाइसकेपछि चाहिँ हाम्रो यहाँनिर एपभित्र हामीले के गर्नुपर्ने हुन्छ, सो जति पनि हाम्रो कम्पोनेन्टहरू बनाउँछौँ त्यो सबै चाहिँ हाम्रो यो नेभिगेटरको कम्पोनेन्टभित्र हुनुपर्छ। सो त्यहाँभित्र भएको मात्र हामीले नेभिगेसनहरू गर्न मिल्छ है। सो सबभन्दा सुरुमा नेभिगेसन, ओके, नेभिगेसन कन्टेनर भनेर हुन्छ। यो नेभिगेसन कन्टेनरको एउटा कम्पोनेन्ट हुन्छ। सो ओपनिङ र क्लोजिङ ट्याग हालेँ। अब यहाँभित्र चाहिँ हामी के गर्छौँ, अघि हामीले जुन इन्स्ट्यान्स बनाएको छौँ स्ट्याक, सो स्ट्याक डट अनि त्यहाँभित्र नेभिगेटर भन्ने हुन्छ। सो स्ट्याक डट नेभिगेटर भनेर हाम्रो कतिवटा नेभिगेटरहरू हाल्छौँ त्यो सबै चाहिँ हाम्रो स्ट्याक डट नेभिगेटर भन्ने भित्रै हाल्नुपर्ने हुन्छ। अब यहाँभित्र चाहिँ स्ट्याक डट नेभिगेटर भयो। अब यहाँभित्र चाहिँ हामी के गर्छौँ, स्ट्याकको स्क्रिनहरू अब के के हुन्छ त होइन, के के स्क्रिनहरू चाहिँ हाम्रो स्ट्याकमा हुन्छ त्यो गर्नुपर्ने हुन्छ। सो त्यसको लागि स्ट्याक डट स्क्रिन भनेर हुन्छ। सो यसको यो भनेको सेल्फ क्लोजिङ ट्याग हुन्छ। सो मैले यहाँनिर यसरी सेल्फ क्लोज गर्दै यसलाई। अब यहाँभित्र चाहिँ हाम्रो के हुन्छ, जस्तै हाम्रो यता रियाक्ट जेएसमा राउट भनेर हुन्थ्यो। सो राउटमा चाहिँ हामी के के पास गर्थ्यौँ भने त्यहाँनिर अब पाथ र यता एलिमेन्ट भनेर कम्पोनेन्ट भनेर पास गर्नुपर्ने हुन्थ्यो। अब यहाँनिर चाहिँ हामी नेम भन्ने हुन्छ है। ओके, सो नेममा चाहिँ म के पास गर्छु भने मेरो स्क्रिनको नाम चाहिँ के हुन्छ भनेर। सो सबभन्दा सुरुमा म ओके लगइन भनेर हालिदिएँ है। सो लगइन स्क्रिन बनाउँछु म सबभन्दा सुरुमा। अनि त्यसपछि त्यो लगइन स्क्रिनमा चाहिँ के डिस्प्ले गराउने त होइन। सो हाम्रो यो भनेको त नाम भयो, पाथ, जस्तै पाथ दिएको जस्तै भयो, लगइन भनेर नाम दिएँ। अब त्यहाँ के डिस्प्ले गराउने भनेर चाहिँ कम्पोनेन्ट भनेर छ। सो कम्पोनेन्टमा चाहिँ हामीले यहाँनिर के डिस्प्ले गराउने त्यो लेख्नुपर्ने हुन्छ। अब यहाँभित्र म ओके लगइन भनेर, ओके लगइन फर्म भन्ने मैले पहिला बनाएको थिएँ। सो लगइन फर्म भन्ने चाहिँ म डिस्प्ले गराउँछु है। यहाँनिर लगइन फर्म भनेर यहाँ छ, मेरो यो फर्म डिस्प्ले हुने भयो। यो चाहिँ मैले पहिला बनाएको फर्म भयो, तपाईँहरूले नयाँ बनाएर हाल्दा पनि हुन्छ। ओके, लगइन फर्म यहाँ डिस्प्ले गराएँ। अनि त्यसपछि अर्को स्ट्याक डट स्क्रिन भनेर छ। सो अर्को नेम चाहिँ म अर्को चाहिँ के दिन्छु, यो पनि सेल्फ क्लोज गरिदिइहालेँ। अनि नेम भनेर दिन्छु म, नेम चाहिँ यसको ओके welcome home भनेर दिउँ। सो होम भनेर दिएँ। अनि कम्पोनेन्ट चाहिँ होम भनेर, ओके होम भनेर पनि मैले कम्पोनेन्ट बनाएको थिएँ।
होम भन्ने कम्पोनेन्टमा okay, welcome to React Native भनेर यो कन्टेन्टहरू छ। यो मैले पहिलाको क्लासमा बनाइसकेको कम्पोनेन्टहरू सबै। सो त्यही कम्पोनेन्ट मैले युज गरेको छु। अब यहाँनिर लगइन, होम र यति भयो होइन। अब यसलाई चाहिँ मेरो यता एप्लिकेसनमा मेरो रन भइसकेको छैन जस्तो छ अझै यो। ओके, यहाँ हेर्दै गरौँ। अब यसले चाहिँ के गरिदियो भने मेरो यो फर्स्ट स्क्रिन बनाइदियो, लगइन स्क्रिन, अनि त्यसपछि सेकेन्ड स्क्रिन भनेको होम स्क्रिन छ है। अब यहाँनिर हाम्रो के हुन्छ भने सो लगइन स्क्रिनबाट हाम्रो जस्तै यो लगइन भइसकेपछि चाहिँ हाम्रो होम पेजमा जानु पर्यो। होमबाट हामीले ब्याक गऱ्यौँ भने फेरि लगइनमा आउनु पर्यो होइन। सो लगइनमा त्यस्तो त हुँदैन, तर अहिलेको लागि अब त्यस्तो डाइनामिकली हामीले बनाएको छैनौँ लगइन फिचरहरू, त्यही भएर अहिलेको लागि सो ब्याक गर्दाखेरि यो लगइनमा जाने। सो अर्को पेज पनि बनाउँछु म यहाँनिर। ओके, एबाउट भनेर बनाएँ। अब यहाँनिर म के गर्छु, सो एबाउट पेज बनाउनु पर्यो हामीले। अब यहाँनिर डिस्प्ले गराउँदा चाहिँ के गराउने, डिस्प्ले गराउने भनेर। सो त्यसको लागि मैले यहाँ फेरि एउटा कम्पोनेन्ट बनाएँ, about.jsx। Okay, so RNFE गरेर म एउटा फङ्सन बेस्ड कम्पोनेन्ट बनाएँ, यो एबाउट भयो। अब यहाँनिर एप डट जेएसएक्समा मेरो एबाउट भन्ने नेममा चाहिँ के डिस्प्ले गराउँछु, एबाउट भन्ने कम्पोनेन्ट। ओके, सो यति भयो है। अब यहाँनिर मेरो एबाउट पनि डिस्प्ले भइरहेछ। Stop used. Okay, यो फेरि रन हुनुमा प्रब्लम आइरहेछ अलिकति। ओके, अहिले हेर्नुपर्छ। अब हामी यहाँनिर अहिले चाहिँ जस्ट कोडिङको उयो मात्रै हेरौँ, सो कन्सेप्टहरू क्लियर हुनुपर्छ। सो अहिले रन भएपछि चाहिँ हेर्नुपर्छ, नभए यसको भोलि पनि फेरि एकचोटि हेर्नुपर्छ यिनीहरू चाहिँ। सो यहाँ भयो, मैले के गरेँ, नेभिगेसन कन्टेनर भनेर बनाएँ। सो कन्टेनरभित्र मेरो स्ट्याक नेभिगेटर भनेर छ है। सो स्ट्याक नेभिगेटर भनेको चाहिँ अब मैले स्ट्याक युज गरेको छु, त्यही भएर स्ट्याक नेभिगेटर आयो। नभए हामीले ड्रर युज गरेको छौँ भने ड्रर नेभिगेटर आउँछ, त्यसपछि ट्याब युज गरेको छ भने ट्याब नेभिगेटर भनेर आउने भयो। अनि त्यसपछि यहाँ नेभिगेटरभित्र चाहिँ हामीले के हालेको छौँ, मेरो स्क्रिन चाहिँ के के देखाउने भनेर। सो फर्स्ट स्क्रिन छ, स्ट्याक स्क्रिनमा चाहिँ लगइन भनेर छ, सेकेन्डमा स्ट्याकमा होम छ, थर्ड स्ट्याकमा एबाउट छ है। अब यहाँनिर सबभन्दा सुरुमा के देखाउने भयो, लगइन स्क्रिन देखाउने भयो। अब लगइन गरेपछि चाहिँ म के हुनु पर्यो त, होममा रिडाइरेक्ट हुनु पर्यो। सो त्यो होममा रिडाइरेक्ट हुने कोड चाहिँ कसरी लेखिन्छ भने, ओके, सो यहाँनिर के छ, ओके, लगइन फर्म बनाएँ है। लगइन फर्मबाट अब मलाई क्लिक गरेपछि चाहिँ यता होममा जानु पर्यो। सो होममा जानुको लागि चाहिँ के हुन्छ, यहाँनिर छ, ओके, लगइन बटन है। सो लगइन बटनमा क्लिक गरेपछि चाहिँ मेरो क्लियर भन्ने बटन भयो। सो अनप्रेस लगइन भन्ने छ नि, सो लगइन फङ्सन कल गरेको छ यहाँनिर। अब यो लगइन फङ्सन चाहिँ सो ओके, लगइन सक्सेसफुल भयो भने चाहिँ म के हुनु पर्यो, यता होम पेजमा रिडाइरेक्ट हुनु पर्यो। सो त्यसको लागि के गर्छु यहाँनिर, नेभिगेसन, ओके, नेभिगेसन। सो त्योभन्दा अगाडि चाहिँ हेर्नु ल, हाम्रो एप डट जेएसएक्समा हामीले जति पनि यहाँ स्ट्याक स्क्रिनमा हाम्रो कम्पोनेन्टहरू छ, लगइन फर्म, होम अनि एबाउट, यो सबै कम्पोनेन्टहरूले चाहिँ के गर्छ, एउटा प्रप्स लिइराखेको हुन्छ है। त्यो भनेको चाहिँ प्रप्स चाहिँ के नामकै हुनुपर्छ, नेभिगेसन भन्ने नाम गरेको हुनुपर्छ। सो नेभिगेसन नामकै प्रप्स हुनु पर्यो, सरी, ओके, नेभिगेसन नामकै प्रप्स हुनुपर्छ यहाँनिर। यो भनेको चाहिँ हाम्रो यता यो स्ट्याक नेभिगेटरको डिफल्टमा पास हुने भयो होइन। सो नेभिगेसनै नाम हुनु पर्यो यहाँनिर। अब कहाँ छ मेरो login? Okay, so navigation dot, okay, navigation dot navigate भनेर हुन्छ। अनि नेभिगेट चाहिँ कता हुने भनेर लेख्नु पऱ्यो। सो त्यसको लागि यहाँनिर जस्तै सो होममा जानुपर्ने हो, मैले यहाँनिर होम लेखेँ है। अब नेभिगेसन डट नेभिगेट मेरो कहाँ हुने भयो, होममा जाने भयो। सो त्यो चाहिँ लगइन क्लिक गरेँ भने चाहिँ मेरो होममा जाने भयो। अब त्यसपछि मेरो फेरि होम पेज कहाँ छ? ओके, होम पेजमा गएर अब यहाँनिर चाहिँ मेरो के हुनु पर्यो, is logged in. Okay, यहाँनिर मेरो लगइनको यो अथ कन्टेक्स्टहरू युज गरेको रहेछु। सो यो यसले गर्दा पछि त्यो अहिले कन्टेक्स्ट हामीले युज गरेको छैनौँ नि त एपमा, सो यसले गर्दा एरर आउन सक्छ, त्यही भएर यता कन्टेक्स्ट, ओके, यहाँ पनि कन्टेक्स्ट युज गरिरहेछ। सो कन्टेक्स्टहरू चाहिँ मेटाइदिउँ न। ओके, मेरो इन्स्टलेसनहरू गर्दाखेरि यो अघि नेटिभ इन्स्टलेसन सरी नेभिगेसनको इन्स्टलेसनहरू गर्दाखेरि अलिकति प्रब्लम आइरहेछ। सो यो म हेरेर सल्भ गरेर भोलि देखाउँछु यो फेरि। अहिले चाहिँ अब यहाँनिर सो यो पनि अहिले छोडिदिउँ। नेभिगेसन गरेर यहाँनिर होममा जाने भयो। सो यो यता होममा गएपछि सो होममा जान्छ। अब यहाँनिर हाम्रो माथि त्यो ब्याक बटन चाहिँ यसले डिफल्टमा दिन्छ नेभिगेसनले। अब फेरि होमबाट मलाई यता एबाउटमा जानुको लागि चाहिँ म एउटा बटन बनाउँछु अनि यसको टाइटल दिन्छु म गो टु एबाउट भनेर। सो गो टु एबाउट भनेर दियो भने यसमा क्लिक गर्दा चाहिँ के हुनु पर्यो, अन प्रेस। सो होम पनि हाम्रो नेभिगेसनको पार्ट हो एउटा, सरी नेभिगेसनको यो स्क्रिन हो, त्यही भएर यहाँ पनि नेभिगेसन भनेर यसले प्रप्स लिन्छ। अनि अन प्रेस गर्दाखेरि चाहिँ म यहाँ एरो फङ्सन कल गर्छु एउटा, नेभिगेसन डट नेभिगेट भनेर हुन्छ। सो नेभिगेट चाहिँ मलाई कहाँ हुनु पर्यो, एबाउटमा। ओके, सो यहाँनिर क्लिक गरेपछि मेरो एबाउटमा जाने भयो। अब मेरो फेरि एबाउटबाट मैले एबाउटमा गएपछि फेरि ब्याक थिचेँ भने होममा आउँछ, होमबाट फेरि ब्याक थिच्यो भने लगइन फर्ममा त्यही स्ट्याकमा हाम्रो गइरहेको हुन्छ। यो भनेको चाहिँ हाम्रो स्ट्याक नेभिगेसन भयो। अब यसपछि अर्को छ, सो अर्को छ ट्याब नेभिगेसन भनेर। सो ट्याब नेभिगेसनको लागि चाहिँ हामी के गर्छौँ, सो ट्याबभन्दा अगाडि ओके, सो ड्रर नेभिगेसन भनेर छ हाम्रो। ड्रर नेभिगेसनमा चाहिँ हाम्रो जुन त्यो साइडबाट यसरी साइडबार आउने छ, त्यसको लागि चाहिँ हाम्रो ड्रर नेभिगेसन भनेर छुट्टै फेरि इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो अहिले मेरो यो किन रन भएन, ओके, एकैछिनलाई हो। अनि त्यसपछि नेटिभ ओके, मेरो यो इन्स्टलेसनको यो अघि भर्जनहरू के के नमिलेर होला, सो यहाँ के प्रब्लम आइरहेछ यहाँनिर। ओके, स्ट्याक नेभिगेसनको भयो है। सो कोड अब यहाँनिर अहिले रन गरेर चाहिँ हेर्न अलिक पाइएन। यो रन गरेर हामी भोलि एकचोटि फेरि यो सबै कन्टेन्टहरू हेर्नुपर्छ। यति भयो अब स्ट्याक नेभिगेसनको। अब ड्रर नेभिगेसनको हेरौँ। सो ड्रर नेभिगेसनको लागि चाहिँ यहाँनिर ड्रर नेभिगेसन भनेको जसरी हामीले स्ट्याक नेभिगेसनमा यहाँ माथि के के इम्पोर्टहरू गऱ्यौँ, इन्स्टलहरू गऱ्यौँ, त्यसरी नै हाम्रो यता ड्रर नेभिगेसनको लागि पनि इन्स्टल गर्नुपर्ने हुन्छ डिफ्रेन्ट यो प्याकेजेसहरू। सो यहाँनिर कमान्डहरू यहीँ दिएको हुन्छ ड्रर नेभिगेसनको लागि। ओके, यो कमान्डहरू म यता डक्समा पनि हालेर पठाइदिन्छु, नभए यहीँबाट तपाईँहरूले गर्दा पनि हुन्छ। यो सबभन्दा सुरुमा छ, ओके, यो छ कमान्ड। अब यो कपी गरेर यता कमान्ड प्रोम्पटमा 100%। ओके, कन्फिगरिङ भइरहेछ, यहाँ गर्दै गरौँ हामी। सो इन्स्टल, ओके, यो नेभिगेसन ड्ररको लागि भयो है। अब यो इन्स्टल भइसकेपछि हामीले के गर्नुपर्छ फेरि, सो एक्सपोबाट प्रोजेक्ट गरेको हो भने चाहिँ हामीले योबाट गर्नुपर्छ। सो एक्सपोबाट होइन, त्यही भएर हाम्रो यहाँबाट डाइरेक्ट एनपिएमबाट, सो सिएलआईबाट गरेको होस्, त्यही भएर यो पनि इन्स्टल गर्नुपर्ने हुन्छ। ओके, यहाँ जाने, अनि यति भइसकेपछि सो यहाँनिर हामीले अर्को के भनेको छ, रियाक्ट नेटिभ गेस्चर ह्यान्डलर भनेको छ। यिनीहरूलाई चाहिँ हामीले म्यानुअली यो कन्डिसनली इम्पोर्ट गर्नुपर्ने हुन्छ भन्नाले सो नेटिभमा जस्तै मोबाइल एप्लिकेसनहरूको लागि चाहिँ सो यो इन्स्टल गर्नु पर्यो, अनि वेब एप्लिकेसनहरू हुन्छ नि त्यस्तोमा चाहिँ हामीले यो इम्पोर्ट नहुने, त्यसको लागि चाहिँ अब यहाँनिर यसरी के भनेको छ, gesture handler dot native dot JS भनेर एउटा फाइल बनाउने, अनि गेस्चर ह्यान्डलर डट जेएस भनेर यो नर्मल एउटा फाइल बनाउने, अनि यहाँनिर चाहिँ यति कमान्ड, अनि यहाँनिर त अब यो केही नगरिदिँदा हुन्छ, त्यो दुईवटा बनाउनु पर्यो है। अनि त्यसपछि यो चाहिँ के गर्नु पर्यो, इन्डेक्स डट जेएस भनेर कि त एप डट जेएस भनेर हुन्छ है। त्यो त्यहाँभित्र चाहिँ हाम्रो यहाँनिर यो पेस्ट गरिदिनु पर्यो। सो हाम्रो इन्डेक्स डट जेएस भनेर छ, अनि एप डट जेएस भनेर पनि छ। सो हाम्रो चाहिँ इन्डेक्स डट जेएसमा चाहिँ हामीले यो पेस्ट गरिदिन्छौँ। अब त्यति गरौँ। सो त्योभन्दा सुरुमा मेरो इन्स्टलेसन भइसक्यो। अब यहाँनिर सो रिएनिमेटेड र यो इन्स्टल गरौँ। ओके, यो रिएनिमेटेड अनि यो भर्जन के नमिलेर सो यो एरर आइरहेको रहेछ, यो म सल्भ गरेर ओके भोलि गर्नुपर्छ, रन गरेर हेर्ने काम चाहिँ भोलि गरौँ। सो अहिले चाहिँ हाम्रो सेटअपहरू गरिहालौँ है। अनि यति भइसकेपछि अब यो गेस्चर ह्यान्डलर सो यो पनि बनाऊँ। ओके, म यहाँनिर प्रोजेक्टभित्रै बनाउँछु गेस्चर डट जेएस भनेर छ। अनि ओके, यहाँनिर के पेस्ट गर्नु भनेको थियो, गेस्चर ह्यान्डलर, यहाँनिर त्यो कमेन्ट गरेको मात्र छ, यो नगरे पनि भयो। सो गेस्चर ह्यान्डलर छ, अनि अर्को छ गेस्चर डट नेटिभ डट जेएस भनेर छ। Okay, gesture handler dot native dot JS। अब यहाँबाट चाहिँ हामी यो कमान्ड पेस्ट हानिदिन्छौँ। ओके, यति भयो। सो मेरो इन्स्टलेसन पनि भइसकेको छ यहाँनिर। अब यो भएपछि अब के गर्ने, यहाँनिर त्यही वार्निङ दिइरहेछ, एन्ड्रोइड कि त आइओएसमा गर्ने हो भने चाहिँ यो स्किप यो स्टेप चाहिँ स्किप नगर्नु भनेर। अनि त्यसपछि म्याक ओएसमा हो भने चाहिँ यो गर्नु भनेको छ कमान्ड। सो यो हामीले परेन। अब यति भएपछि हामीले यहाँनिर अब के पो सो ड्रर नेभिगेसन हामीले चाहिँ यहाँनिर युज गर्न मिल्छ है। सो यति भएपछि अब यसको लागि चाहिँ अब यहाँनिर तल ओके यहाँनिर अब कमान्डहरू दिएको छ। सो त्यसको लागि अब सुरुमा यता कोडमै जाने app.jsx मै, अनि त्यसपछि ड्रर नेभिगेसन युज गर्नको लागि चाहिँ हामीले फेरि इन्स्ट्यान्स बनाउनु पर्ने हुन्छ। सो इन्स्ट्यान्स भनेको यहाँनिर गएर ओके अघिको इन्स्ट्यान्स चाहिँ मैले कमेन्ट हान्थेँ। सो यो रन गरेर चाहिँ भोलि हेर्नुपर्छ र आजको क्लासमा चाहिँ यो भर्जनहरू के नमिलेर मेरोमा एरर आइरहेछ। सो आजलाई यिनीहरूको कन्सेप्ट मात्र क्लियर हुन्छ। सो सुरुमा हामीले के गर्नु पर्यो, फेरि ड्ररको पनि एउटा इन्स्ट्यान्स बनाउनु पर्यो, कन्स्ट ड्रर भनेर मैले बनाएँ। सो यसको लागि चाहिँ अब अघिको लागि स्ट्याक नेभिगेसन थियो, यसको लागि ड्रर नेभिगेसन भनेर हुन्छ है। ड्रर नेभिगेटर भनेर छ, सरी ड्रर नेभिगेटर चाहिँ। अनि ड्रर नेभिगेटर भइसकेपछि अब हामीले यहाँनिर के गर्छौँ, यो त कमेन्ट नगर्दा हुन्छ। नेभिगेसन कन्टेनर त हाम्रो सबैमा चाहिन्छ नै। स्ट्याक नेभिगेसनलाई चाहिँ मैले कमेन्ट हानिदिएँ। यति भएपछि अब यहाँनिर म के गर्छु, ड्रर नेभिगेसन। सो ड्रर नेभिगेसनको हामीले माथि इन्स्ट्यान्स बनाएको ड्रर भयो है। सो ड्रर भनेर छ अनि डट नेभिगेटर, नेभिगेटर भनेर छ। सो यो ओपनिङ र क्लोजिङ ट्याग भयो। अब यहाँभित्र चाहिँ हाम्रो स्क्रिन्सहरू के के हुन्छ, ड्रर डट स्क्रिन स्क्रिन हाल्छौँ। सो ड्रर डट स्क्रिन भनेको हाम्रो सेल्फ क्लोजिङ हुन्छ, सरी। अब यति भएपछि अब यहाँनिर म नेम पास गर्छु। फेरि नेम भनेको के हुन्छ, ओके सो फर्स्टको लागि म यहाँनिर के गर्छु भने ओके साइड बार भनेर नेम दिएँ। अनि यसको अब कम्पोनेन्ट चाहिँ ओके कम्पोनेन्ट त अहिले हामीले बनाएको छैनौँ। सो अहिलेको लागि यहाँनिर कम्पोनेन्टमा साइड बार बनाएँ भने ओके म यहाँनिर अहिले एउटा कम्पोनेन्ट बनाइदिन्छु, const side bar equals to return. Okay अहिलेलाई यो कम्पोनेन्टमा टेक्स्ट मात्र हालिदिन्छु, this is side bar भनेर हालिदिएँ है। सो यो चाहिँ के हुने भयो, मेरो यहाँनिर साइड बार भन्ने कम्पोनेन्ट पास गरिदिएँ। अब यहाँनिर अर्को म बनाउँछु ड्रर स्क्रिन भनेर, name equals to, so name चाहिँ के गर्छु म यसको होम भनेर दिन्छु। यो कम्पोनेन्ट चाहिँ म यहाँनिर होम भन्ने कम्पोनेन्ट छँदैछ मसँग, त्यही पास गर्छु। सो यति भयो ड्रर नेभिगेसन। अब यहाँनिर के हुने भयो, सो मेरो स्क्रिन भनेर यहाँनिर छ। अब मैले होममा चाहिँ अब एउटा बटन बनाउँछु अनि त्यहाँ क्लिक गर्दाखेरि चाहिँ सो योनिर यसरी यहाँनिर सरी यो साइड बार आउने बनाउनु छ भने चाहिँ हाम्रो सेम अघिकै जस्तो यहाँनिर गएर सो नेभिगेट अनि यहाँनिर साइड बार। ओके यति गऱ्यो भने चाहिँ मेरो साइड बार यहाँनिर यसरी नेभिगेट हुने भयो है त। ओके सुरुमा मेरो के डिस्प्ले हुन्छ भने होम डिस्प्ले भइरहेको हुन्छ। सो यसलाई चाहिँ टपमा हाल्नुपर्छ है। ओके मेरो होम डिस्प्ले भइरहेको हुन्छ। अब होममा के छ मेरो साइड बार। सो यहाँनिर यो बटन छ गो टु मेन्यु भनेर बटन हालिदिन्छु। त्यो बटनमा क्लिक गऱ्यो भने चाहिँ के हुन्छ, साइड बारमा नेभिगेट हुन्छ। त्यो चाहिँ कसरी आउँछ, यसो ड्रर भएर आउँछ है त। यति भयो मेरो ड्रर नेभिगेसन। अब अर्को छ, सो अब यति भएपछि चाहिँ हाम्रो नेभिगेट गर्दाखेरि चाहिँ कसरी कम्पोनेन्टहरू चाहिँ कसरी पास गर्ने भनेर छ है। सो कम्पोनेन्ट सरी कम्पोनेन्ट होइन, भ्याल्युहरू छ, डेटाहरू पास गर्नको लागि है। जस्तै मेरो इक्जाम्पल, ओके यहाँनिर लगइन फर्म छ है। सो लगइन फर्ममा यो माथि कमेन्ट हाल्नु। ओके सो लगइन फर्ममा म के गर्छु, यहाँनिर म लगइन फर्म छ। सो इन आइडी र पासवर्ड हालेर के हालेर यहाँनिर म लगइन गर्छु। अब लगइन सक्सेसफुल भयो भने मेरो कहाँ जान्छ, होममा जान्छ। सो होममा जाने भने नेभिगेसन डट नेभिगेटबाट यो होममा जाने भयो। अब होममा चाहिँ मैले केही डाटाहरू पास गर्नु छ, जस्तै यहाँनिर इमेल पास गर्नु छ भने के गर्छु म, यहाँनिर होम पछि जस्तै यहाँ ओके, सो होम भनेर यहाँनिर दिइरहेछु, कमा दिएर अर्को प्यारामिटर चाहिँ म के पास गर्छु यहाँनिर। सो यहाँनिर यसरी अब्जेक्ट बनाएर पास गर्नुपर्ने हुन्छ। के पास गर्छु म? इमेल। सो इमेलमा अब इमेल भनेर म भेरिएबलमा पास गर्छु, के पास गर्नुपर्ने छ? माथिको मेरो इमेलै पास गर्नुपर्ने छ। सो यसरी मेरो इमेल अनि यहाँ पनि इमेल सेम, दुइटाको सेम नामै यतापट्टि पास गर्नुपर्ने छ भने चाहिँ मैले के गर्न मिल्छ डाइरेक्टली? सो यहाँनिर यसरी नेम लेखेर सो यतापट्टि चाहिँ अरू नै भ्यालु, ओके सो नेम त नलेखौँ, युजर इमेल। सो यसरी लेखेर मैले पास गरेँ भने चाहिँ के हुन्छ, उता होममा जाँदाखेरि युजर इमेल नामले लिनुपर्छ। यस्तै चाहिँ user email const, so email यसरी लिइरहेको हुन्छ है। तर मेरो यहाँनिर के छ, ओके लगइन फर्म, यहाँनिर मैले कसरी पास गरिरहेको छु त युजर इमेल। सो मैले यसरी इमेल इमेल यसरी पास गर्नुपर्ने छ भने चाहिँ मैले डाइरेक्ट यसरी एउटा मात्रै इमेल लेखेर पास गर्दा हुन्छ, किनभने मेरो दुइटाको नाम सेम छ। सो यसरी रियाक्ट नेटिभले चाहिँ यसरी पास गर्नु पनि सपोर्ट गर्छ। सो यहाँनिर इमेल पास गरेँ अनि होममा गएर चाहिँ अब म के गर्छु भने यहाँनिर मेरो लिनुपर्छ नेभिगेसन कमा सो प्रप्स भनेर लिन्छ यसले। ओके सो प्रप्सको साटो इमेल भनेर लिएँ। सो कन्स्ट अब यहाँनिर user email equals to email. Okay so प्रप्समा हाम्रो के पास भइरहेको हुन्छ, इमेल पास भइरहेको हुन्छ। त्यो इमेल चाहिँ मैले यहाँ लिएर केमा गराएको छु, युजर इमेल भन्नेमा डिस्प्ले गराएको छु। Welcome to React Native course अनि your is okay so email भनेर यहाँनिर देखाइदिएँ। सो यसरी छ। अब यहाँनिर मेरो इमेल डिस्प्ले भइरहेछ। ओके आज पनि यहाँनिर सो यो रन गरेर चाहिँ हेर्न पाइएन है। ओके यो रन गरेर हामी भोलि हेर्नुपर्छ। सो भोलि हामीले अझै यसको बारेमा मजाले रन गरेर सो कसरी काम गरेछ सबै हामीले भोलि एकचोटि फेरि रिभाइज गर्नुपर्छ अनि भोलिको कन्टेन्ट सुरु गर्नुपर्छ। सो आजको लागि चाहिँ नेभिगेसनमा चाहिँ यति नै छ ल यो कन्टेन्टहरू। स्ट्याक नेभिगेसन हेऱ्यौँ, ड्रअर नेभिगेसन हेऱ्यौँ, सो ट्याब नेभिगेसन र अनि यो यिनीहरूकै रन गरेर चाहिँ भोलि फेरि एकचोटि हेर्नुपर्छ। यहाँनिर आज चाहिँ यो एरर यहाँ इन्स्टल कमान्ड रिएनिमेटेड यो के के यो अघि भर्खरै इन्स्टल गरेको थियौँ। सो इन्स्टल गर्दाखेरि के के नमिलेर यहाँनिर एरर आएको जस्तो छ। सो यो चाहिँ अहिले म हेरेर सल्भ गरेर भोलि फेरि हेर्नुपर्छ। आजको लागि लिभ गर्दा हुन्छ ल।